हुँदैन।
पेटी बाँध्दैछु, डुङ्गा गटट कुद्दैछ, मन्दिर जाने काम हुँदैछ हाम्रो। उता पर मन्दिर छ होइन, मन्दिर जाँदैछौँ।
हामी मन्दिर जान आँटेको।
हाम्रो ड्राइभर दाजुले कति मजाले कुदाउँदै हुनुहुन्छ।
ओइ यो डराएर हेर, डराएर।
हामी बसेको त उहाँ पर रहेछ नि त।
अनि उता पर हो नि त, अनि हामी यता ऊ रहेछौँ।
उताको जङ्गलहरूको सिनहरू पनि निकाल न।
मुटुले चिउ चिउ भन्नु, कस्तो राम्रो आएको छ ल तपाईँको। यहाँ बहिनीको चाहिँ आएन क्या।
आउँछ किन
आयो आयो
केन्दा टाउको हो,
ल। मोबाइल झर्छ धेरै नगरौँ।
झर्दैन हौ, त्यस्तो झर्ने खालको होइन। लु चस गर्नु त, के भन्नु छ तपाईँको, भन्नु त।
हामी चाहिँ भेट भयो उहाँ, हामी चाहिँ झापादेखिबाट आएको पोखरा घुम्नलाई, अनि उहाँको घर चाहिँ पोखरामा छ। अनि हाम्रो भेट भएकोमा धेरै खुसी छौँ हामी।
दिपकजीलाई के भन्न चाहनुहुन्छ यहाँबाट भिडियोबाट?
तपाईँ पनि हुनुभएको भए रमाइलो हुन्थ्यो झन् भन्न चाहन्छु, भनिदिनु न, भन न तिमी।
आँप फलेको रहेछ कि है अनि।
के के आएको नि मान्छेलाई यस्तोमा चलाएको हुँदो रहेछ नि त्योहरू चाहिँ।
फाइनल्ली फेवातालको बिचमा भएको मन्दिर दर्शन गर्ने अवसर मिलो जीवनमा पहिलोचोटि।
ल बधाई छ दाइलाई।
ल ल, तपाईँहरूलाई र मलाई सबैलाई धेरै धेरै बधाई।
झापादेखि तालबाराही मन्दिरको दर्शन गर्न आउनु भएको।
हजुर पनि झापाबाट?
हामी त झापा अलिक पुगेन,
तपाईँहरू त यहीँ पारी गाउँको हुनुहुँदो रहेछ, हामी त झापाको।
टाढादेखि आउनुभयो।
के भन्छ अरे यो मन्दिरको नाम सर?
तालबाराही
तालभराई।
तालबाराही। तालबाराही मन्दिर गाइज, यो चाहिँ तालबाराही मन्दिर रहेछ। फेवातालको बिचमा मन्दिर बनाएछन् यहाँ। आइडिया यति चाहिँ लाएछन् पर्यटकलाई उ गर्नलाई।
माया गरे भने
होइन, आफै उत्पत्ति भएका त्यहाँ बाराही देवी त्यहाँ।
होला।
त्यही बाराही देवी आफै उत्पत्ति भएर अनि यहाँ मन्दिरमा मन्दिर बनाएका। किन बाँचिरहेको?
कति राम्रो नि आमा।
तालमै ठाउँ
यो त यो घुम्न एक घन्टा लाग्छ होला है।
सरङकोट रमाइलो लाग्यो हजुरलाई?
कहाँ एक घन्टामा?
सरङकोट देखिरह्यो।
दिनभरि यो।